मलेय भाषामा dia pigi ke pasar। नेपाली भाषामा ऊ बजार गयो। मलेय भाषामा saya mau pigi ke pasar। नेपाली भाषामा म बजार जान चाहन्छु। मलेय भाषामा दिया भनेको ऊ, उनी, उहाँ। दिया शब्दको प्रयोग मेल र फिमेल दुईटैमा हुन्छ। पिगी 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 भनेको जानु, के के संयोजक हो, पसार पसार भनेको बजार, साया साया भनेको म, माउ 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 भनेको चाहनु, पिगी पिगी भनेको जानु, पसार पसार भनेको बजार। Dia pigi ke pasar, dia pigi ke pasar। ऊ बजार गयो अथवा उनी बजार गइन्, उहाँ बजार जानुभयो। मेल र फिमेल दुईटैमा दियाको प्रयोग हुन्छ। Saya mau pigi ke pasar, saya mau pigi ke pasar। म बजार जान चाहन्छु। Dia pigi ke sekolah setiap hari। Dia pigi ke sekolah setiap hari। उनी हरेक दिन विद्यालय जान्छिन्। मलेय भाषामा sekarang adalah waktu untuk belajar। नेपाली भाषामा अहिले सिक्ने समय हो। मलेय भाषामा dia pigi ke sekolah, dia भनेको उनी, पिगी भनेको जानु, स्कुला भनेको स्कुल, सेतियप सेतियप भनेको हरेक, हरी हरी भनेको दिन। Dia pigi ke sekolah setiap hari, dia pigi ke sekolah setiap hari। उनी हरेक दिन विद्यालय जान्छिन्। Sekarang adalah waktu untuk belajar। Sekarang भनेको अहिले, adalah भनेको हो अथवा छ, waktu waktu भनेको समय, untuk untuk भनेको लागि, belajar belajar भनेको सिक्नु। Sekarang adalah waktu untuk belajar। Sekarang adalah waktu untuk belajar। अहिले सिक्ने समय हो। मलेय भाषामा saya suka membaca buku buku cerita। नेपाली भाषामा मलाई कथाका किताबहरू पढ्न मनपर्छ। मलेय भाषामा saya membeli baju baru semalam। Saya membeli baju baru semalam। मैले हिजो नयाँ सर्ट किने। मलेय भाषामा saya suka membaca buku buku cerita। Saya भनेको म, सुका भनेको मन पर्नु, membaca भनेको पढ्नु, buku भनेको किताब, cerita cerita भनेको कथा। Saya suka membaca buku buku cerita। नेपाली भाषामा मलाई कथाका किताबहरू पढ्न मनपर्छ।
Saya membeli baju baru semalam. Saya membeli baju baru semalam. Saya भनेको म, membeli भनेको किन्नु, baju भनेको सर्ट, baru भनेको नयाँ, semalam भनेको हिजो। Saya membeli baju baru semalam. नेपाली भाषामा मैले हिजो नयाँ सर्ट किने। मलेय भाषामा dia membeli hadiah untuk ibunya। नेपाली भाषामा उसले आफ्नो आमाको लागि उपहार किन्यो। Saya bangun awal setiap pagi। नेपाली भाषामा म हरेक बिहान सबेरै उठ्छु। मलेय भाषामा dia membeli hadiah untuk ibunya। Dia भनेको उसले अथवा उनले, उनी, उहाँ। Membeli भनेको किन्नु, hadiah भनेको उपहार, untuk भनेको लागि, ibunya भनेको आमा। Dia membeli hadiah untuk ibunya। Dia membeli hadiah untuk ibunya। उसले आफ्नो आमाको लागि उपहार किन्यो। मलेय भाषामा Saya bangun awal setiap pagi। Saya bangun awal setiap pagi। Saya भनेको म, bangun भनेको उठ्नु, awal भनेको सबेरै, setiap भनेको हरेक, pagi भनेको बिहान। Saya bangun awal setiap pagi। Saya bangun awal setiap pagi। म हरेक बिहान सबेरै उठ्छु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला र सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मलेसियाको मलेय भाषा सिक्नको लागि यो च्यानलमा भिजिट गर्नुहोला। जय नेपाल।